नेपाली दाजुभाइ दिदीबहिनीहरू, अनि आज चाहिँ अब खासै कुरा त केही थिएन है। अनि आज हाम्रो तत्काल रहिरहेको घटनाको बारेमा म केही भन्न गइरहेको, किनकि हाम्रो नेपालमा धेरै छात्र छात्रीहरू चाहिँ अब बाहिर देशमा पढ्नको लागि, अध्ययनको लागि जान्छन् होइन। तीमध्येहरू कतिलाई के समस्या हुन्छ त धेरै जस्तो चाहिँ यसरी सुसाइडहरू हुन्छ, कसैको मर्डर हुन्छ, तर त्यसलाई रफादफा गर्छन्। त्यसरी नै आज पनि हाम्रो यो छिमेकी राष्ट्रमै होइन, अरू देशमा नभनौँ, टाढो पनि नजाउँ, छिमेकी राष्ट्रमै यसरी घटना घटेको छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ यो मैले राखेको माथिको भिडियोमा। यो चाहिँ भनेको उसले कसैले हेरेसमेन्ट गरेर सहन नसकेर अन्तिम अवस्थामा उसले यो डिसिजन लिएको हो। अनि आफ्नो देशबाट अरू देशमा जानु नै हाम्रो लागि अलिकति चुनौती नै हुन्छ, किनकि आफ्नो देश जस्तो कहीँ पनि हुँदैन है। आफ्नै देशमा पनि त सुरक्षित छैन अहिले, नियम कानुन अलिक कमजोरी भएर पनि होला है। त्यही भएर पनि अहिले अब यसरी घटना घट्यो। यो घटनाले अब अहिलेसम्म हाम्रो एडमिनिस्ट्रेसनहरूको मान्छेहरूले कसैले पनि चासो राखेको देख्दिनँ होइन। त्यही पनि अन्तिममा चाहिँ लास्टमा चाहिँ अहिले केही सुन्दैछ भने हाम्रो लाखौँमा मान्छेहरू अध्ययन गरेको छात्राहरू चाहिँ अब थर्ड इयरको सेमिस्टर सक्ने बेला चाहिँ उनीहरूलाई यो कारणमा प्रोटेस्ट गर्दाखेरि उनीहरूलाई रिटर्न ब्याक पठायो भन्ने सुनेको थिएँ। अनि यस्तो गर्नु लायक हो कि अथवा राम्रो हो कि नराम्रो हो पक्षमा चाहिँ म चाहिँ यस्तो गर्नु नराम्रो नै हो, किनकि हामीले उनीहरूले पनि आफ्नो 3 वर्ष 4 वर्ष लगाएर सक्नु लागेको एउटा सेमिस्टर सक्ने बेला अब केही घटना भयो भनेमा यसरी गर्नु हुँदैन। त्यसलाई ट्रान्सपेरेन्सी पनि भएन एक त्यहाँ है। अनि त्यही भएर पनि प्रोटेस्ट गरेको हो। अनि यसलाई कसरी हुन्छ के गरेर हाम्रो जल्लो बल्लो नेताहरूले होइन कोही फोर्स लगाएर भए पनि यसलाई क्लियर गरे होइन। यो तपाईँको यसलाई इस्युलाई यो कन्ट्रोल गरे होइन, न्याय दिए सहज हुन्थ्यो, न्याय पाए सहज हुन्थ्यो। किनकि यस्तो आज हामीले छोड्यौँ भने भोलिको दिनमा यस्तो हाम्रो लाखौँ नेपाली विद्यार्थीहरूलाई हुनसक्छ। त्यही भएर हामीले सचेत हुनुपर्छ अनि अगाडि हामीले एक्सन पनि लिन सक्नुपर्छ, किनकि आज लिएन भने भोलिको दिनमा फेरि हामीलाई पनि पर्न सक्नुहुन्छ। त्यही भएर यसको लागि चाहिँ हामीले आफूले आफ्नो साथीभाइहरूमा साथमा साथ मिलेर हात गरेर प्रोटेस्ट चाहिँ गरेर भए पनि न्याय चाहिँ दिलाउनुपर्छ।